दुःखद एउटा समाचार तपाईहरुको माझ ल्याइरहेको छु। आज 5 गते, आज पल शाह छुट्ने भन्ने एकदमै 99% सम्भावना छ भनेर एकदम कानुन व्यवसायीहरूले नै भनिरहनु भएको थियो र सोही कारण आज बिहान म पनि पल शाहको स्वागतको लागि तनहुँतिर लागेको थिएँ, तर बिच बाटोमै मुगलिन पनि पुग्न नपाउँदै बिच बाटोमै मलाई फोन आयो कि हैन आज पल शाह नछुट्ने भयो भनेर। कारण एकदमै हास्यास्पद छ है, सुन्नु होला, एकदम ध्यान दिएर सुन्नु होला। कारण एकदमै हास्यास्पद छ आज पल शाह नछुट्नुको कारण। जस्तै पहिला 22 गते भनियो, 29 गते भनियो, तर के पछि के भयो, चुनावको कारणले गर्दाखेरि सर्यो भन्ने कुरा पनि आयो, चुनाव पनि सिद्धियो, तर पनि पल शाह छुट्नलाई ढिलाइ भइरहेको थियो। तर आज 5 गते बिहिबार, किनभने पोखरामा यो केसको बारेमा बिहिबार मात्रै सुनवाई हुन्छ भन्ने जुन पहिलादेखि कुरा आइरहेको थियो त्यो हो पनि रहेछ होइन। मैले धेरै कानुन व्यवसायीहरूसँग पनि बुझेँ र आजको बिहिबार पनि उहाँको पल शाहको बारेमा सुनवाई भएन। त्यसको कारण मैले टाइटलमा पनि लेखेको छु होइन, एकदम, र मेरो थम्बनेलमा पनि छ, एकदम हास्यास्पद छ। आज पल शाहको केसमा सुनवाई नहुनुको कारण चाहिँ पल शाहको आफ्नै मान्छेहरू रहेछ। यो रहस्य मैले आज थाहा पाएँ। मलाई अलिकति झट्का पनि लाग्यो। हुन त मैले पहिला पनि भनिरहेको थिएँ, सुरुदेखि नै जब पल हिरासतमा पुग्यो त्यो बेलादेखि भनिरहेको थिएँ होइन, किन पलका आफ्नै मान्छेहरूले अथवा उहाँको वकिलहरूले यसमा ध्यान दिइरहेको छैन भन्ने कुरो मैले सुरुदेखि भन्दै आइरहेको हो। कसैले मेरो अन्तर्वार्ताहरू हेर्नु भएको थियो अथवा मेरो लाइभ भिडियोहरू हेर्नु भएको थियो, मैले त्यो बेला पनि भनेको थिएँ। एकदमै आफूलाई म आफै छक्क पर्थेँ किन यो भइरहेछ भनेर। मैले कैयौँ इन्टरभ्यूमा भनेको छु, अन्तर्वार्ताहरूमा धेरैले हेर्नुभयो होला, कमेन्ट पनि गरिरहनु भएको छ तपाईँहरूले त्यही बारेमा। जस्तै दुई ठाउँमा पल शाहको विरुद्धमा दुई ठाउँमा उजुरी पर्यो, तनहुँ, हुन त तीन ठाउँमा हो, पोखरामा लिएन, तनहुँ र नवलपरासीमा लियो। र एउटै केसमा दुई ठाउँमा किन मुद्दा भनेर धेरैले कुरा उठायो नि त, हामीले पनि उठाएको थियौँ। अनि धेरै नेपाली जनताहरूले, पलको शुभचिन्तकहरूले, सबै देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले भनिरहेको थियो नि त यो कसरी हुन्छ भनेर। तर पनि पल शाहको कानुन व्यवसायीहरू यानि कि वकिलहरू अथवा उहाँको आफन्तहरूले होइन कुनै निवेदन दिनु भएन। किन? बरु हाम्रो मिडियाकर्मी पत्रकार सञ्जीव रेग्मी, हाम्रो इन्जिनियर दिपेन्द्र कणेल र अर्का यहाँ काठमाडौँका एकजना वकिल साहब हुनुहुन्छ यज्ञमणि नेउपाने, उहाँहरू आफै आफ्नो खर्चमा गएर पोखरामा गएर निवेदन दिनुभयो र पोखरा उच्च अदालतले हो यो त मिल्दैन भनेर उहाँहरूले त्यो कुरा स्वीकार्नु पनि भएको रहेछ। र पोखराको उच्च अदालतले उहाँहरूलाई भन्नुभएको रहेछ यो त पल शाहको कानुन व्यवसायीहरूले गर्नुपर्ने चिज हो, उहाँहरूले किन गर्नु भएन, हामीलाई पहिला आएको भए त हामीले यो पहिल्यै गर्थ्यौँ भनेर उहाँहरूले भन्नुभएको रहेछ। पहिलो प्रश्न यो, पलको आफन्तजनहरू, पलको कानुन व्यवसायीहरूले यो बारेमा किन ध्यान दिएन? यत्तिकै त वकिल भए होइन होला। यो रह्यो पहिलाको कुरो। अब आजको कुरो हास्यास्पद के छ भने यो कुनै सबले के अरे सम्मानित अदालत अथवा होइन न्यायाधीश अथवा सरकारलाई दोष दिइरहन्छ नि त, सरकारले गरेन, अदालतले गरेन यो भन्ने हुन्छ नि, तर होइन रहेछ। आजको सुनवाई नहुनुको कारण पल शाहकै मान्छेहरूले यो सुनवाई सारेको रहेछ। मतलब के हो, पल शाह सधैँभरि जेलमै कोचिरहोस् भन्ने उहाँहरूको धारणा छ? एकदम मेरो प्रश्न है, एकदमै यो मेरो मनदेखिको प्रश्न हो। हुन त मैले पहिल्यैदेखि उठाइरहेको छु यो कुरो। आज पल शाहको सुनवाई आज सायद नछुट्न सक्थ्यो कि पल शाह, तर आज त्यहाँ सुनवाई नै भएन अरे। कारण एकदम हास्यास्पद। पल शाहको जति पनि वकिलहरू हुनुहुन्छ उहाँहरू सबैजना एकैचोटि आज बिरामी पर्नुभयो अरे। रहस्य यो। र अर्को रहस्य नि मैले थाहा पाएँ, पहिला अलिकति काठमाडौँबाट नि 4-5 जना वकिलहरू जानुभएको रहेछ केस लडिदिन्छु भनेर होइन। सिर्फ उहाँहरूले एउटा नाम कमाउनको लागि, मिडियामा एउटा एलर्ट पाउनको लागि होइन, पब्लिकको सामु सिम्पेथी पाउनको लागि र आफ्नो कानुन व्यवसाय फैलाउनको लागि जति चर्चित भयो उनीहरूको व्यवसाय फैलिन्छ नि त। सुरुमा हिरो बनेर सबैजना गए, पल शाहको वकिल, अर्को आउँछ पल शाहको वकिल, अर्को आउँछ पल शाहको वकिल। तर सबैजना एकचोटि गएर होइन अनुहार देखाएर मुद्दा लडे जस्तो गरेर त्यसपछि कोही पनि गएको रहन्छ। तर यहाँ मिडियामा सबैजना इन्टरभ्यू दिएर हामी पल शाहको वकिल के किन थाहा पाएको जस्तो होइन, के किन उनीहरूले गरे जस्तो हामी पनि झुकिरहेको थियौँ, ए हो कि क्या, यसले चाहिँ गर्छ कि क्या, अर्को आउँछ यसले गर्छ कि क्या, अर्को आउँछ हो यसले चाहिँ जोगाउँछ कि क्या भन्ने हामी म लगायत सम्पूर्ण पल शाहको शुभचिन्तकहरूलाई त्यही नै परिरहेको थियो होला। तर उनीहरू सिर्फ आफ्नो व्यवसाय बढाउनको लागि होइन, आफू फेमस हुनको लागि फलानु वकिल भनी सबले चिन्ने भयो नि त, मान्छेहरू खोजी खोजी जाने भए र विज्ञापनको लागि गएको रहेछ। आज पनि होइन पोखराको उच्च अदालत होस् चाहे तनहुँको अदालत जिल्ला अदालत होस् होइन, काठमाडौँबाट पहिला म पलको वकिल हुँ भनेर जाने कुनै पनि वकिल पुगेको रहेनछ। जसले चाहिँ हामी पल शाहको बारेमा हामी फ्रीमा लड्दैछौँ भनेर खोकिरहनुहुन्थ्यो, उहाँको खोकाइ मात्र रहेछ उहाँहरूको। यो कुरा मैले आज पत्ता लगाएँ। आज छुट्ने 99% स्योर छ भनेर हिजो अन्य मसँग कैयौँ इन्टरभ्यू हेर्नु होला, योभन्दा अगाडिको मोबाइल टिभीको भिडियो पनि हेर्नु होला। हाम्रो एकदम वरिष्ठ वकिल साहब हाम्रो सञ्जय राज अधिकारीले पनि भन्नुभएको थियो 99% भोलि छुट्छ जय सर भन्नुभएको थियो उहाँले होइन। त्यही कारणले गर्दाखेरि आज हामी बिहानै म लगायत अरू 4जना साथी पनि हुनुहुन्थ्यो, 3जना साथी, एकजना मेरो पाइलट भइहाल्नुभयो, मेरो ड्राइभर, म थिएँ र 3जना मेरो साथी पनि हुनुहुन्थ्यो। लगभग लगभग म कहाँ पुगेको थिएँ, म चलाउँदै समथिङ उता कटेपछि मैले थाहा पाएँ कि आज पल शाह छुट्दैन। किन भनेर सोधेँ, पल शाहको मुद्दा लड्ने वकिलहरू कोही पनि पुग्नु भएन अरे अदालतमा। उहाँहरूले निवेदन के दिनुभयो अरे, हामी बिरामी छौँ, हामी आउन पाउँदैनौँ भनेर। आज त्यो कारणले सराएर रहेछ। म त खिन्न भएँ होइन। अनि मुलिन पुग्यो, अहिले भोक लाग्यो भनिरहेको थियो। अनि त्यसपछि मुलिनमा मलाई त खाना खान पनि मन लागेन, मैले साथीहरूलाई खाना खाउँ भनेर त्यो हाम्रो मुलिनको एकदम फेमस त्यो माछा पाउने होटलमा लगेर साथीहरूलाई खाना खान थिएँ। मलाई चाहिँ रियलमा भन्नुपर्दा खानै मन लागेन र खाना खाएपछि हामी फर्क्यौँ। अहिले भर्खर म आइपुगेँ घरमा होइन। र यो अचम्म मैले पहिला पनि भनेको थिएँ, एकदमै यो पल शाहको केसमा धेरै कुराको रहस्य छ क्या। जस्तै अडियो लिक भयो, पहिला अडियो लिक भयो, अडियो लिक गर्नेहरूलाई किन समाइएन? र पल शाह त त्यो बेला बिचमा 4-5 दिन अलिक गुप्तवासमा जानुभएको थियो, उहाँको के के कुरा मिलाउनु थियो होला, आर्थिक कुरा मिलाउनु थियो होला, के के मिलाउनु भएको थियो होला, त्यो बेला उहाँ निस्किन पाउनु भएन। पछि उहाँले सरेन्डर गर्नुभयो, सरेन्डर भनौँ कि अब कानुनको जिम्मामा आफूलाई लाउनु भयो। तर उहाँको मान्छेहरू त थियो होला नि त, उहाँको घरको मान्छे, उहाँको साथीभाइहरू होइन, उहाँको आफन्तहरू कोही न कोही त होला नि त, उहाँहरूले हाल्नु पर्दैन। त्यहाँ मार्ने समेतको कुरा आइरहेको थियो, फसाउने कुरा आइरहेको थियो, प्रेग्नेन्सी रोक्यो भनेर भनिदिउँ, भन्दै भन्दै मु, भन्दै भन्दै मा, मु मा भनेर बुझ्नुभयो नि। त्यस्तो फसाउने भन्नेमा जब अडियो लिक भइसकेपछि जब पल शाहले एउटा आफू आफू साथीभाइ गफ गर्दाखेरि अडियो लिक गरेर, के अरे अडियो रेकर्ड गरेर मिडियामा ल्याउने मान्छेहरूलाई पल शाहको आफन्तहरूले किन कानुनी कारवाहीको घेरामा नल्याए क्या, किन निवेदन नदिएको? हामी दिन्थ्यौँ तर हामीले दिएको निवेदन लिन्न भन्यो। ओके, पल त उसको गल्ती होला नहोला आफ्नो ठाउँमा छ, तर जब गायिका र गायिकाको परिवारले होइन यो यत्तिकै हामीले भन्दै हो, हामीलाई एनजिओ आइएनजिओ लगायत ठुल्ठुला मान्छेहरूले हामीलाई एकदम प्रभावित पारे, हामीलाई लोभ लालच देखायो भनेर को कारणले हामीले उहाँलाई फसाउन खोजेको भनेर त उहाँहरूले बयान दिइसक्नुभयो त। अब उहाँ पलको दोष छ भनेर पनि भन्न मिलेन अब। अनि पल शाहको आफन्तहरूले ती कुसुलेहरूलाई, ती कुसुले नै भन्छु होइन, ती कुसुलेहरूलाई किन निवेदन नहालेको प्रहरीहरूमा? र यो केसमा जसले इन्भेस्टिगेसन गर्नुभयो, जो जो प्रहरीहरू हुनुहुन्थ्यो, प्रहरीहरूलाई सबलाई सल्युट छ। मैले जहिले पनि नेपाल प्रहरीको जहिले पनि तारिफ गर्छु, नेपाल प्रहरी र नेपाल ट्राफिकको उहाँहरूलाई जति अहिले तलब छ त्योभन्दा डबल ट्रेबर पैसा सरकारले बढाउनुपर्छ भनेर त मैले लकडाउनदेखि भूकम्प गएदेखि नै भन्दै आइरहेको छु होइन। तर केही केही हरेक ठाउँमा राम्रो मान्छे हुन्छ पनि नराम्रो मान्छे पनि हुन्छ। पल शाहको इन्भेस्टिगेसन गर्ने प्रहरीहरू को को हो, उहाँले किन पहिला यसरी राम्ररी इन्भेस्टिगेसन गर्नु भएन? पल ओके, पलको ल त्यो बेला गल्ती थियो भन्ने कुरा आइरहेको थियो भने होइन, त्यहाँ अन्य अरूको पनि त गल्ती थियो, अरूलाई किन समय होइन, खालि बयानको लागि मात्र किन बोलाइराखियो?
मलाई अलिअलि दिमागमा शङ्का, ऊ मनमा पीडा ऊ त भइरहेको थियो। पल शाह यत्रो महिनादेखि 3 महिना नागिसक्यो, 1 वर्ष अगाडिदेखि मानसिक तनावमा छ, 3 महिनादेखि जेलभित्रै छ, हिरासतभित्रै छ। अब त जेलले कारागार नै भन्नु पर्यो। तर पनि उसलाई फसाउने मान्छेहरूलाई कारबाहीको लागि उसको आफन्तहरू किन नआए भन्ने मेरो जहिले पनि अन्तर्वार्तामा त्यो एउटा प्रश्न भइरहन्थ्यो। पल शाहलाई सपोर्ट म मात्र होइन, धेरैले गरिरहनु भएको छ, लाखौँ करोडौँ जनताहरूले उ गरिरहनु भएको छ। मैले अस्ति भर्खर एउटा भिडियो हालेको थिएँ, मोबाइल टिभीमा हेर्नु होला, एउटा गायिका, एकदम चर्चित गायिका, उहाँले हरेक दिन पल शाहको लागि पशुपतिमा गएर पूजा गर्नुहुँदो रहेछ, कैयौँचोटि निराहार व्रत बस्नुभएको रहेछ। अर्को एकजना मोडल हुनुहुन्थ्यो, कैयौँ इन्टरभ्यू मोबाइल टिभीमा हालेको छु, त्यस्तो त्यस्तो उहाँको शुभचिन्तकहरू छ नि, उहाँहरूलाई चित्त दुख्दैन। र आज सबले छुट्छ भनेर मलाई जहाँसम्म लाग्छ, आज म तनहुँ हिँडेको थिएँ, बिच बाटोबाट फर्केँ, म जस्तै मान्छे धेरै पुग्नु पनि भयो होला क्या तनहुँमा पल शाहको स्वागतको लागि। तर रहस्य मैले खोल्ने, पल शाह आज नछुट्नुको कारण उहाँकै वकिलहरू, पहिला काठमाडौँबाट गएर पल शाहको लागि हामी फ्रीमा लड्छौँ भन्ने वकिलहरू उहाँहरू सिर्फ नामको लागि जानुभएको रहेछ। नाम र आफ्नो काम अनि आउने भविष्यमा आउने दाम, नाम काम र दामको लागि जानुभएको रहेछ भन्ने प्रमाणित भइ नै सक्यो। किनभने आज मैले धेरै कुरा थाहा पाएँ, उहाँहरू सिर्फ एकचोटि जानुभएको रहेछ, एउटा 4जना गएको अरे भन्ने सुनेँ मैले काठमाडौँबाट। चारैजना सिर्फ आफ्नो व्यवसाय बढाउन, आफ्नो वकिल व्यवसाय बढाउनको लागि, आफ्नो क्लाइन्टहरू बढाउनको लागि, आफू फेमस हुनको लागि एकचोटिको लागि मुख देखाउन जानुभएको रहेछ। रह्यो कुरा ल, उहाँहरू त फरवर्डमा जानुभयो, पछि जानु भएन, उहाँहरूको आफ्नो मर्जीको कुरा। तर यहाँ काठमाडौँमा आएर हरेक मिडियामा किन खोक्ने, किन खोक्ने यिनीहरूले? कति नै उनीहरूलाई थाहा भयो जस्तो फेरि टाइटलहरू आइरहेको हुन्छन् अनेक अनेक मिडियामा। ल ल म त के रहेछ भनेर हेर्न जान्छु है, तपाईँले पनि झुकिनु हुन्छ होला। भोलि आउँछ खुसीको खबर, फलानो गते ढिसानो गते 100% छुट्ने, हामीले सब बुझेर आइसक्यौँ भनेर दिँदा हुन्छन्। कस्ता कस्ता वकिल हुन्, कस्ता कस्ता काला कोटेहरू हुन् यिनीहरू। ल ठिक छ, यी फ्रीमा जाने यी कुसुलेहरूको कुरा छोडिदिउँ। मलाई आज हाँस उठेको कुरो चाहिँ होइन, पल शाह स्वयंको वकिलहरू सबै एकचोटि बिरामी भए, कारण के हो? यसको पछाडि हात कसको छ? मेरो प्रश्न यो, यत्रो ठुलो केसमा बलात्कारको आरोप लागेको केस हो नि त, हत्यापछिको अर्को जघन्य अपराध मानिन्छ बलात्कारलाई, त्यो केस लागिरहेछ पल शाहलाई, त्यही पनि नेपालको एउटा सुपरस्टार, एउटा समाजसेवी पल शाह। यो सानो केस त होइन नि त। सबै अल नेपालको मान्छेहरूले चुनावको न्युजलाई ध्यानमा छोडेर पल शाह आज छुट्छ भनेर सबैजना खुसी हुनु परिरहेको थियो। बाटोमा धेरै मेरो नेट थिएन, घरमा आएर हेर्दाखेरि मेसेन्जरमा सबै यही बारेमा, दादा पल शाह छुट्नुभयो, आज छुट्छ भने होइन, सबै म्यासेज दिएछ। कैयौँ फोन कल आउँछ। मैले अहिले पनि मेरो साथीहरूलाई थाहा होला, मैले अहिले के अरे एयरप्लेन मोडमा राखिरहेको छु मैले दिउँसोदेखि, जब यो घटना थाहा पाएँ। सबै वकिलहरू के बिरामी? अब भनेपछि फेरि हप्तामा एकचोटि हुने रे, फेरि बिहिबार बिहिबार। के कानुन हो मलाई थाहा छैन होइन, अब होला कानुनको के जटिलता होला, जटिलता छ भने त्यसलाई सरलतामा झार्नु पर्यो न्यायकर्ताहरूले। हामी जनताहरूले त भनेको टाइममा न्याय पाउनु पर्यो र सही न्याय पाउनु पर्यो भन्ने हाम्रो आवाज हो नि त। अब भनेपछि अब फेरि अब अर्को हप्तासम्ममा यो बारेमा सबले आवाज उठाउँ। कुनै पनि कानुन व्यवसायीहरूले यदि यो कुरा हो भने होइन, यो भन्न पाइँदैन। हामी बिरामी छौँ, सुनवाई सारिदिउँ भन्न पाइन्छ? मान्छेलाई कति पीडा होला त्यो गर्मीमा, तमौलीमा, मुगलिनमा पुग्दाखेरि मुगलिनमा मेरा साथीहरू तर तर पसिना निकालेर खाना खाइरहेको थियो, त्यो पनि ओपन ठाउँमा हावा चलिरहेको थियो, खोलाको हावा। त्यहाँ त त्यस्तो गर्मी हुन्छ भने मुगलिनभन्दा अझ डबल गर्मी दमौलीमा छ। पल शाहलाई कति पीडा भइरहेको होला त्यहाँ। यी काला कोटहरूले बुझा छ यो कुरो। बिरामी भएर के बिरामी भए? कसले दियो दबाब तपाईँहरूलाई केस लम्बाउनको के अरे लम्बाउनको लागि? र म अर्को कुरो रहस्य खोलिदिइहालेँ। आज पल शाह नछुट्नुको कारण छुट्न पनि सक्नुहुन्थ्यो होला, किनभने अब अदालतमा त्यो सुनवाईमै नपुगेपछि त होइन, अब न्यायाधीशहरूले पनि कसरी फैसला सुनाउनु?
जबकि उहाँको वकिलहरू नै कोही पनि पुग्नु भएन। कोही यहाँ काठमाडौँमा व्यस्त छु भनेर अर्कै मुद्दा लडिरहेछ पलकै नाममा नाम कमाएर। क्यु छ रे क्यु अहिले केस पल्साको वकिल भनाउँदाहरूलाई क्यु छ रे क्यु। खोजी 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 फोन गरी गरी उहाँहरूको होइन एकदम चाँदी कटाइ, चाँदी कटाइ होइन सुन कटाइ, सुन कटाइ होइन हिरा कटाइ भइरहेछ। ल उहाँहरू त फोकटमा जानुभएको थियो अरे, ल जानु भएन। पल्साले पनि कोही न कोही वकिल त राखेको थियो होला, उहाँहरू पनि पुग्नु भएन अरे अदालतमा, मैले सुने। अब पल्साले वकिल नै राखेको छैन भने चाहिँ मलाई थाहा छैन। उहाँको आफन्तहरूलाई पनि पलको बुवा आमा अथवा बहिनी अथवा उहाँको साथीभाइ, अब पलको बहिनी एक्लो छ, बुवा आमा अब अलिकति बुवा बुढा वृद्ध वृद्ध भइसक्नुभयो, उहाँको साथीहरू छ, उहाँको अन्य आफन्तहरू हुँदैन। हामी त घाँटी सुकाइ सुकाइ कराइरहेछौँ हरेकचोटि भनी होइन। कैयौँ कैयौँ साथीहरू जेल परे, कैयौँ मान्छेले लाखौँ धरोटी तिर्नु पर्यो, कैयौँ मान्छे महिनौसम्म भाग्नु पर्यो पल्साकै लागि होइन। तर उसको नजिकको मान्छेहरू किन यसो गरिरहेछ? अनि मान्छेले भन्छ नि सबैजनाले बोल्नुपर्छ क्या, एकजना दुईजना चारजना पाँचजनाले बोलेर भएन। हाम्रो यो राजनीतिक पार्टीहरूले, राजनीतिक पार्टीका भातृ सङ्गठनहरूले पनि बोल्ने बेला त भइसकेको थियो जस्तो लाग्छ मलाई, तर किन नबोले हो थाहा छैन। बोलेर के हुन्छ भन्छ नि, बोलेर धेरै चिज हुन्छ। चुनाव अगाडि किन यो सरिरहेको थियो? दुईजनाले मात्र बयान दिएको थियो, बाँकी तिनजनाले बयानै दिएको थिएन अरे। को को आफै पत्ता लगाउनुहोस् कुसुलेहरू, जसले पल्सालाई फसाउनमा पछाडिबाट जसको हात थियो उनीहरू तिनजना बयान दिएन, है हामी त नजाने भनेर बसिरहेको थियो। कैयौँ पटक प्रहरीहरूले बोलाउँदा पनि उनीहरू गएको थिएन अरे। हामी बोलेर किन गएनन्, को हुन् तिनीहरू भनेर टाइटल राखी राखी, थम्बनेल राखी राखी, चाहे युट्युबबाट होस्, चाहे टिकटकबाट होस्, चाहे फेसबुकबाट होस्, चाहे युट्युबबाट होस्, हाम्रै आवाजले गर्दा उनीहरू आजित भएर कतिले मलाई मेसेज गरेका छन्, कतिले मलाई फोन गरेका छन्, तीमध्येमा जान त बाध्य भयो नि त। त्यही भएर सबले आवाज उठाउनै पर्छ अब। र म राजनीतिक हाम्रो नेपालका जति पनि राजनीतिक पार्टीहरू छन् उहाँहरूलाई पनि भन्न चाहन्छु, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, चाहे हाम्रो समाजवादी एकीकृत समाजवादी होस्, चाहे माओवादी होस्, चाहे जोसुकै होस्, चाहे हाम्रो बालेन शाह अहिलेको हुनेवाला मेयर उहाँकै समर्थकहरू पनि किन नहोस्, आवाज उठाउने बेला भइसक्यो। नत्र पार्टी भनेर तपाईँहरूलाई कसले मान्छ? अहिले पनि त कैयौँ चिज आउँदा पनि भोट हाल्न त तपाईँहरूलाई गयो नि त। नम्बर 1 पार्टी को भन्दा अहिले भोटगन्तीमा नेपाली कङ्ग्रेस भनिरहेछ, नेकपा एमाले भनिरहेछ, माओवादी भनिरहेछ, राप्रपा भनिरहेछ, उहाँहरूले चाहिँ बोल्नु पर्दैन? मेरो प्रश्न। अब कमेन्ट अलिकति मैले पढ्न भ्याइरहेको छैन होइन। म अहिले जस्तै अहिले आएको कमेन्ट यो लाइभ सिधेपछि हट्छ, यो भिडियो अपलोड भएपछि उसमा इनबक्समा चाहिँ कमेन्ट गर्नु होला, त्यहाँ म जवाफ दिनेछु, किनभने एकदमै कमेन्ट एकदमै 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 उता गइरहेछ होइन। त्यही भएर सरी मैले कमेन्ट हेर्न पाएको छैन। यो भिडियो अपलोड भएपछि इनबक्समा चाहिँ हान्नु होला। अहिले लाइभ कमेन्ट चाहिँ पछि हट्छ पनि होइन। तपाईँहरूको धारणा के छ इनबक्समै कमेन्ट हानिदिनु होला। त्यही हो, जो जो अहिले भर्खर लाइभ जोइन गर्नुभएको छ उहाँहरूलाई पनि मैले टाइटलमा राखेको छु रहस्यको पर्दाफास भनेर होइन, रहस्य खुल्यो भनेर, रहस्य खुल्यो। पल शाहलाई छुटाउन नचाहने उसकै आफन्त आफ्नै मान्छेहरू रहेछ भन्ने आजको कुराले र हिजो अस्तिको कुराले नै प्रमाणित भइरहेछ। वकिलहरू बिरामी भएर अदालतमा जान पाइन भनेर आजको के अरे सुनवाई खारिज भएन। अब फेरि अब 7 दिनपछि अब अर्को बिरामी हुने होला, अर्को 7 दिनपछि अर्को बिरामी हुने होला, अर्को 7 दिनपछि फेरि बयान फेरिने होला। भने मतलब एउटा निर्दोष मान्छेलाई पेल्न पाइ भन्दैमा, ठेल्न पाइ भन्दैमा पेलिरहने ठेलिरहने। अब हामी सर्वसाधारणले आवाज उठाएर नहुँदो रहेछ यो देशमा होइन। म राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, जति पनि नेपालका राजनीतिक पार्टीहरू छन्, यदि तपाईँहरू देशहितकै लागि खोलेको पार्टी हो भने र देशहितकै लागि तपाईँहरू त्यहाँ नेता बन्नुभएको हो, कार्यकर्ता बन्नुभएको हो भने होइन, तपाईँहरूले पनि आवाज उठाउने बेला भयो होइन भने होइन, हेर्दै जानु होला, चुनाव अर्को पनि आउँछ। अहिले पो अप्सन थिएन त, जहाँ जहाँ अप्सन पायो त्यहाँ त अगाडि छन्। जस्तै काठमाडौँमा बालेन शाह, धनगढीमा गोपी हमाल उर्फ गोपाल हमाल, जनकपुरको खै के शाहजी हुनुहुन्छ, अन्य पनि यस्तो धेरै ठाउँमा छ। जहाँ जहाँ अप्सन पाउनुभएको छ जनताहरूले, त्यो अप्सनमा उहाँहरूले होइन भोट हालिदिनु भएको छ। यदि यो पार्टीहरूको ताल यस्तै भइरहने हो भने होइन, अब पनि त चुनाव छ, प्रदेशको चुनाव छ। अहिले यस्तै संसदमा बानेश्वरमा गएर टेबल ठोक्न त जानु पर्ला, भत्ता खान त जानु पर्ला, ठेक्कापट्टा हत्याउन त जानु पर्ला, त्यो बेला कसले हाल्छ भोट? इनकेस योपालि बालेन शाहले जित्यो भने हेर्दै जानु होला, अब आउनेको चुनावमा पार्टीहरूभन्दा बढी स्वतन्त्रहरूको बोलबाला हुनेछ नेपालमा। यो 100% ग्यारेन्टी हो। र उठ्नु पनि पर्छ स्वतन्त्रबाट। बालेन शाहले देखायो नि, यो टिभीमा यो हाम्रो युट्युबमा फलाक्दै हिँड्ने कैयौँ राम्रा मान्छेहरू पनि छन्, उहाँहरूलाई पनि भन्न चाहन्छु, किन जनताहरू तपाईँहरूको साथमा छ। जस्तै डाक्टर सुरेन्द्र केसी, बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी, हाम्रो रमेश खरेल, थुप्रै छ नि, प्रेम सन्जेल, कतिको नाम लिउँ, धेरै हुनुहुन्छ। उहाँहरू पनि अब बालेन शाहले जस्तै आँट गरेर पार्टी सार्टीको मतलब छोडिदिनुहोस्, स्वतन्त्र आउनुहोस् नि त, जनताहरू त आउँदो रहेछ नि त। र जसको नाम ल्याएको छु उहाँहरूले चाहिँ बोलिरहनु भएको छ, मलाई थाहा छ, मैले उहाँहरूको इन्टरभ्यू म सधैँ हेर्छु। अब अन्तर्वार्तामा बोल्ने मात्र होइन, बालेन शाहले जस्तै तपाईँहरूले पनि अब आँट गरेर जनताहरूको माझमा जानुपर्छ अब आउने चुनावमा। सायद मङ्सिरमा छ क्यारे। र उहाँहरू मात्र होइन, नेपालको कुनै पनि ठाउँमा, काठमाडौँ मात्र होइन, पोखरा होस्, नारायणघाट होस्, हेटौँडा होस्, वीरगन्ज होस्, जनकपुर होस्, धनगढी होस्, होइन महेन्द्रनगर होस्, जुम्ला, हुम्ला, कालीकोट, जहाँसुकै होस्, त्यहाँका राम्रा राम्रा मान्छेहरू अब स्वतन्त्रमा आउनु पर्यो। होइन भने यस्तै हो, चुनाव सिद्धियो स्वाट्ट महँगी बढाइदियो, चुनाव सिद्धिएको 2 दिनपछि भोट हाला खायो नि होइन जनता हो। अब सबभन्दा पहिलो कुरो पेट्रोलियम पदार्थमा बढाइदियो, त्यो बढाएपछि सबैमा बढिहाल्यो, दालमा बढ्यो, चामलमा बढ्यो, नुनमा बढ्यो, तेलमा बढ्यो, सबमा बढ्यो। चुनावमा खाएको मासु भात निकालिसक्यो 2 दिनमै। अझ पनि हालिराख्नुहोस् भोट, तपाईँहरू भोट त हाल्नुपर्छ, आफूले पाएको अधिकार हाल्नुपर्छ, तर अप्सन पनि थिएन। हुन त हामीलाई पनि दोष छैन, हामीले चाहिँ अप्सन पाएको थियौँ होइन, तर सबै ठाउँमा अप्सन पाइएन। अब आउने चुनावमा राम्रो मान्छेहरूले अप्सन दिनु होला, जनताहरू तपाईँहरूकै पछि आउनेछ भन्ने यो सबै प्रुफ भइसक्यो, अब ग्यारेन्टी नै भइसक्यो। यदि देश जोगाउनु छ भने यो मूल्य वृद्धि भयो भने बाटोमा आउने को त? अब हामी आएर भएन, म एक्लै उठेर भएन। कुनै आन्दोलन गर्न पनि पार्टीकै मान्छे चाहिन्छ, पार्टीले गरेर पनि हुँदैन। तर पार्टीको आमसभा यिनीहरूमा मान्छे किन धेरै हुन्छ भने सबलाई थाहा छ त। मासु भात खुवाएर हजार हजार भत्ता दिएर बस चढाएर काठमाडौँ घुम्न जाउँ भनेर ल्याएर ल्याउने होइन र। धुम्फोमा मैले यही देखाएको छु त, धुम्फो कसले हेर्नुभयो उहाँलाई थाहा छ। त्यो डायलग आउँदाखेरि हलमा यति ताली बज्थ्यो भने मतलब जनताहरू त्यति रुष्ट भइसकेका छन् नि त। अब यो पल्साकै केसमा एउटा सोझो कलाकारलाई कति दुःख दिएको यो, जबकि जसले आरोप लगाएको थियो होइन भनिसकेको थियो भनेर बयान दिइसक्नुभयो, जसले हो भनेर बयान दिएका थिए कुसुलेहरू, उनीहरूले पनि होइन भनिसक्यो। अब आज छुट लागि भन्ने कुरा भइरहेको थियो। अब पल शाहकै आफ्नै वकिलहरू र पल शाहको नाम भजाएर पैसा कमाउन पल्केका काठमाडौँका केही वकिलहरू, उहाँहरू कोही बिरामी भए कोही व्यस्त भए भनेर जानु भएन अरे। पल शाह छुटेन आज। जति बोले नि त्यस्तै हो, कहाँ कराउँदै जान्छ पिना सुक्दै जान्छ भन्ने हाम्रो देशको उखानै छ होइन। हामीले जतिसुकै कराए पनि त्यही हो, कराउँदा कराउँदा कम्तीमा सत्य कुरा बोल्न धेरै बाध्य भए। हामी नकराए भए यस्तो हुँदैन पनि थियो होला जहाँसम्म लाग्छ।
म मात्रै भने होइन, धेरै मान्छे हुनुहुन्छ यस्तोमा, धेरैले हाम्रो पल शाहलाई साथ दिनुभएको थियो। यदि सबले साथ नदिएको भए सत्य कुरा पछि आउँदैन थियो कि। अहिले भन्छ के अरे लालच देखायो अरे, बिहे गर्छु भन्यो अरे, त्यो भने भएर बयान फेर्न लाग्यो अरे। त्यो गरी भए त पल शाह सुरुमै जेल जाँदैन थियो नि, सुरुमै मिलाउँथ्यो नि, पैसा दिएर पेलेर मिलाउने भए, उसलाई अनेक प्रलोभन देखाएर ऊ गर्ने भए सुरुमै गर्थ्यो। किन अहिले जेलमा गएर त्यो गर्मीमा काठमाडौँको थानकोटमा मलाई पसिना आइरहेछ। थानकोट त अलिक चिसै ठाउँ हो नि त, दमौलीमा के भइरह होला उसलाई त्यो गर्मीमा एउटा कोठामा लाइन लगाएर 25-30 जना शुद्ध होइन, जति क्षमता छ त्योभन्दा 2 गुणा 3 गुणा बढी कैदी हुन्छ हाम्रो कारागारमा। फेरि पाप लाग्छ, पाप लाग्छ, सबलाई पाप लाग्छ। यो कलियुग हो। पहिला जस्तो यो जन्ममा गरेको पाप अर्को जन्ममा भोग्नु पर्ने भन्ने छैन। यो कलियुगमा यो जन्ममा गरेको पापको सजाय यही जन्ममा पाउनुपर्छ, पाउँछ पनि। जसले पल शाहलाई फसाउन खोजे तिनीहरूको पापको फल भोग्छन् भोग्छन्। चाहे फसाउनमा जो गोटी बने, मोहरा बने, तिनीहरूले नि पापको फल भोग्नै पर्छ, यही जन्ममा भोग्नुपर्छ। र गोटी बनाउने अन्य कुसुलेहरू तिनीहरूले नि होइन केही न केही तिनीहरूलाई हुन्छ कि यही जिन्दगीमा हुन्छ, यही जिन्दगीमा हुन्छ, 100% हुन्छ र होस् पनि। किनभने होइन लगभग लगभग 3 करोड जनताले तिनीहरूलाई श्राप दिइरहेछ क्या, श्राप नै दिइरहेछ। मैले दिइरहेको छु भने तपाईँहरूले दिनुभयो होइन। जसरी पल शाहलाई फसाउने मान्छेहरूले श्राप पाउनेछन् यही जन्ममा। र हाम्रो देशका नेताहरूलाई पनि भन्न चाहन्छु, देश बनाऊ, पैसा कमाउने आफन्तहरू आफ्ना कार्यकर्ताहरू पोस्ने काम मात्रै नगर्नु, देश बनाऊ। र जनताहरूले पनि म के भन्न चाहन्छु भने नेपाली जनताहरू धेरै सजग भइसक्नु भएको रहेछ। किनभने जहाँ जहाँ अप्सन पाउनुभयो उहाँहरूले स्वतन्त्रलाई नै भोट हाल्नुभयो। त्यस कारणले अब आउने मङ्सिरको चुनावमा देशभरिका जति पनि राम्रो मान्छे हुनुहुन्छ उहाँहरू कुनै पार्टीमा जानु जरुरी छैन भनेर लगभग लगभग अब बालेन शाहले देखाउने भइसकेको छ, देखाइ पनि सक्यो, अन्य पनि ठाउँमा देखाइरहनु भएको छ। सबैजना स्वतन्त्रमा उठे नि जितिँदो रहेछ नि त, पैसा खर्च नगरे पनि त जितिँदो रहेछ नि त। मानिलिउँ कि काठमाडौँमा अन्त जान्न मेरै घरका मान्छेहरू पनि कोही कुन पार्टीमा कोही कुन पार्टीमा होइन, घरमा खानै पाउँदैन थियो उनीहरूले, त्यो सबै त्यो भोज भत्यार लगाइरहेको हुन्थ्यो। त्यो हजारौँ लाखौँलाई मासु भात खुवाउँदाखेरि कति पैसा गयो होला यत्रो दिनमा। त्यही माथि कैयौँलाई पैसा दिएछ, कैयौँलाई के दिएछ। तर एउटा स्वतन्त्रमा उठेर एउटा सामाजिक सञ्जाल प्रयोग गरेको भरमा पनि होइन जनताहरूले यदि राम्रो मान्छे छ, एउटा भिजन भएको मान्छे छ, यदि देश बनाउँछु देशलाई लुट्दिनँ भनेर कोही आउँछ भने अहिले त पहिला जस्तो छैन, मान्छेलाई मासु भात खुवाउनै पर्छ भन्ने छैन क्या अहिले। तर यी पार्टीहरू यिनीहरूलाई पुरानो रोग थियो होइन, अब यिनीहरूसँग पैसा पनि छ। अहिले सामाजिक सञ्जालबाट पनि केही हुँदो रहेछ, जस्तै फेसबुक, युट्युब होइन, टिकटक धेरै छ नि, इन्स्टाग्राम, ट्विटर अनेक छ पेज, त्यहाँबाट पनि केही हुन्छ भन्ने त बालेन शाहले देखाइदिनु भयो। मलाई जहाँसम्म लाग्छ बालेन शाहको योपालि मैले बुझेअनुसार उहाँको नजिकका मान्छेहरू पनि धेरै चिनेको छु मैले, त्यो पोस्टर पम्पलेट त्यही छाप्नलाई पैसा लाग्यो होला, अरू खै के लाग्यो जस्तो लाग्दैन। उहाँसँग हिँड्ने, उहाँको जुलुसमा हिँड्ने अथवा घर दैलोमा हिँड्ने, जुलुस त नभनौँ घर दैलोमा हिँड्ने मान्छेहरू स्वतःस्फूर्त रूपमा आएको हो क्या, स्वतःस्फूर्त रूपमै आएको हो। त्यहाँ त पैसा दिनु परेन नि त। नेताहरूको जस्तो मासु भात खुवाउँछु, दिनमा यति भत्ता दिन्छु त्यो भनेर त भन्नै नि पर्दैन रहेछ। अहिले राष्ट्रिय सभागृहमा यत्रो दिन भइसक्यो भोट गनिरहेछ, हरेक दिन त्यहाँ बाहिर पार्टीका मान्छेभन्दा बढी बालेन शाहको समर्थकहरू बढी हुन्छ, हजारौँ लाखौँको सङ्ख्यामा आएको आइ हुनुहुन्छ। त्यो मान्छे के बालेन शाहले मासु भात खानु दिएर आएको हो र?
बालेन शाहले हरेकलाई हजार हजार रुपियाँ दिनको भत्ता दिएर आउनु भएको हो र? होइन नि। राम्रो मान्छे र भिजन भएको मान्छे आउनुभयो भने स्वतन्त्रबाट उठोस् चाहे पार्टीबाट उठोस् भोट पाउँछ भन्ने कन्फर्म देखियो। यही हो, जति बोले नि यस्तै हो। राम्रो नेताहरू आओस्, चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, कुनै पनि पार्टी होस्, चाहे एकीकृत के अरे समाजवादी, त्यहाँबाट नि राम्रै मान्छेहरूले जित्नुभयो होला अथवा नेपाली जनताले जिताउनु भयो होला भन्ने आशा गर्दछु। र अबको 5 वर्ष जति पनि स्थानीय निर्वाचनबाट निर्वाचित भएर आउनुभएको छ उहाँहरूले देशको लागि राम्रै गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। तर के गर्नु, यहाँ यो भोट गनाइ देखेर दिक्क लाग्छ कि सरकारी काम कहिले जान्छ घाम भन्ने बुढापाका उखान छ नि, भोट गन्नेमा पनि त्यस्तै छ, पहिला पनि त्यस्तै, अहिले पनि त्यस्तै, महिनौ लगाइदिन्छ यार। किनभने त्यो भोट गन्नेलाई नि सायद केही न केही एक्स्ट्रा भत्ता आउँछ होला क्या, मलाई जहाँसम्म लाग्छ। अब भोट गन्ने भएपछि टन्न मासु भात खाजा खान पाइहाल्यो, मासु चिउरा मासु भात होइन, त्यहाँबाट कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क सबै अब खान पाइहाल्ला जहाँसम्म लाग्छ। अनि त्यसपछि एक्स्ट्रा त कर्मचारीहरूलाई एक्स्ट्रा भत्ता पनि पाउँछ होला, त्यो कारणले ढिला भइरहेको छ कि जस्तो लाग्छ कि मलाई। अनि हाँस उठ्छ हाम्रो देशको नेताहरू पार्टीहरूले होइन, पानी जहाज भन्थे, रेल, घर घरमा के अरे ग्यासको पाइप, एउटा चुनाव आफै 5 वर्षसम्म गम गम खान आउने ठाउँमा एउटा इलेक्ट्रिक भोटिङ सिस्टम अहिलेसम्म ल्याउन सकेका छैन। अनि यस्ताले भनेको ट्रेन, पानी जहाज, मेट्रो रेल, घर घरमा ग्यास पत्याउने फेरि नेपाली जनता खै के हो कुनी। हामी पनि त्यस्तै छौँ, हामीले आफ्नै खुट्टामा आफैले पन्चर हानिरह 100%। तर त्यही हो, मलाई धेरैले भन्नुहुन्छ, म सुटिङमा बाहिर जाँदा पनि तपाईँको इन्टरभ्यू हेर्छौँ एकदम राम्रो लाग्छ, तर के गर्नु हेर्नु न, चुनावमा हामीले कुनै अप्सनै पाउँदैनौँ, कुनै अप्सनै पाउँदैनौँ भनेर भन्नुभयो। हुन पनि हो, कसलाई छान्ने त? कि भोटै हाल्न नजानु पऱ्यो। योपालि धेरै भोट खसेन नि, लाखौँ मान्छेले भोट हाल्नै जानु भएन, कारण किन? यस्तै भएर कसलाई चाहिँ हाल्ने भन्ने भयो नि त। जति करोड भोट थियो त्यसमा खै कति मैले सुनेअनुसार 52%ले हाल्नुभयो, 48%ले हाल्नु भएन भन्ने सुनेको छु। यदि म रङ छु भने करेक्सन गराइदिनु होला कमेन्टमा। 48%ले भोट हाल्न गएन भनेपछि कति जनताहरू आजित भएका छन्। पल शाह कारागार परेपछि नि धेरैले भोट हालेन होला कि। मेरो कयौँ इन्टरभ्यूको मुनि कमेन्टमा हुन्थ्यो कि पल शाह छुटेन भने हामी त भोट नहाल्ने दाइ भन्थ्यो। म्यासेन्जर खोल्यो भने, फेसबुकको म्यासेन्जर खोल्यो भने पल शाह छुट्नु भएन भने त हामी त भोट नहाल्ने दाइ भनेर म्यासेज आउँछ। कुनै फोटो हाल्यो मेरो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ, अधिकांश कमेन्ट त्यही हुन्छ, पल शाह छुट्नु भएन भने हामी त भोटै हाल्दैनौँ भन्छ। किन नबुझे हाम्रो पार्टीहरूले? देश बनाउने भन्छ, जनताहरूको सेवा सुख सुविधा सेवा गर्नलाई हामी आएको हौँ भन्नुहुन्छ हरेक भाषणमा, जहिले पनि, फेरि जहिले पनि जसले पनि। तर दुःख पाउने हामी नेपाली जनता मात्रै छौँ। नेताहरू आनन्द, कार्यकर्ताहरूलाई नै आनन्द, अनि सर्वसाधारण जो कुनै पार्टीमा छैन, कसैको झोले होइन, उनीहरू खतम। हाम्रो फिल्म लाइनकै कुराहरू, फिल्म लाइनका मान्छेहरू सबै विदेशी नै किन बाध्य भए? 200वटा 300वटा फिल्म खेलेका मान्छे समेत अहिले अमेरिकामा मजदुरी गर्न बाध्य छन्, मजदुरी गर्नुपर्छ। उहाँहरूले नेपालमा नि काम त गरिरहनु भयो नि, फिल्म हेर्दा पो सजिलो छ त, हेर्दाखेरि 2 घन्टा 2.5 घन्टा 2 घन्टा 3 घन्टाको फिल्म, तर त्यो 2.5-3 घन्टाको फिल्मको लागि महिनौ 5 महिना 6 महिना मेहनत पर्छ। गोरु खटाइ भन्छु म फिल्मलाई त। सर्वसाधारणले एउटा सूर्य सय पुग्छ, हामीले 11वटा 12वटा सूर्य सुहाउनुपर्छ, किनभने 10वटा 12वटा त अगाडि रिफ्लेक्टर राखिएको हुन्छ, फेस फेसमा पोलिरहेको हुन्छ। हिमालमा गयो टी सर्ट लाएर नचाइदिन्छन्, तराईमा गयो ओभरकोट लाएर खेल्नुपर्छ, कति गाह्रो हुन्छ। गधा मजदुरी त हामीले गरिरहेको थियौँ नि, त्यही पनि 200वटा 300वटा फिल्म खेलेर 25 वर्ष 30 वर्ष फिल्म लाइनमा बिताएर यदि सरकारी जागिर खायो भने पनि दुईचोटि पेन्सन पाएको थियो। त्यस्ता वरिष्ठ कलाकारहरू अहिले अमेरिकामा जान भासिन बाध्य छन्। अन्य नेपाली जनताहरू पनि घर परिवार, आफन्त, साथीभाइ, गाउँ, छरछिमेक, टोल छोडेर विदेशमा मजदुरी गर्न बाध्य छन्। नेपालमा रोजगारी छैन, यिनीहरूले चाहेको पनि त्यही छ। आफ्नो कार्यकर्ताहरू भोट हाल्नको लागि यहीँ ठेकापट्टा अनेक जागिर सागिर लगाएर यहाँ राखिहालेको हुन्छ। जो उनीहरूको पार्टीमा छैन, जो कुनै पार्टीमा छैन, उनीहरू जाने हो खाडीमा, 55 डिग्रीको घाममा खाडीमा मेहनत मजदुरी गर्नको लागि जान पर्ने मान्छेहरू उहाँहरू हो। पार्टीको कार्यकर्ता 99% चाहिँ नेपालमै हुनुहुन्छ क्या। 1% कोही कोही अलिकति ठुल्ठाला देशमा छन्, 1-2% मलाई थाहा पनि छ, तपाईँलाई पनि थाहा होला कहीँको नाम। कोही युरोपमा छन्, कोही अमेरिकामा छन्, कोही अस्ट्रेलियामा छन्, कोही जापानमा छन्, होइन? होइन भने अरू सबै अब यहाँ अनेक छँदैछ, होइन? अब यो यही हो। अब चुनावको भोटगन्ती पनि भइरहेछ, राम्रो मान्छेले जितोस्, त्यही हो। पल शाह अब आज त छुट्नु भएन, अब कहिले छुट्ने हो केही पनि थाहा छैन। जबसम्म सबैले आवाज उठाउँदैन, यो कमेन्टमा मात्र होइन के, अब सडकमा निस्किने बेला भइसक्यो के। सडकमा हामी मात्र निस्केर नहुँदो रहेछ। एमसिसी भन्ने चिजको आन्दोलनमा माइतीघरमा जति आन्दोलनमा आउनुहुन्थ्यो त्योभन्दा बढी मिडिया हुन्थ्यो कि क्यामेरा बोकेर भने। अनि मलाई हाँस उठ्थ्यो। एमसिसीमा कैयौँ बुँदाहरू ठिक छैन भनेर हुन त मैले हेरेको छैन, होइन, छैन भन्दा भन्दै पनि पास भयो, हुन त भइसक्यो। र त्यसको विरोधमा आन्दोलनको घोषणा गर्थ्यो, भनिहालेँ नि हरेक दिन। मेरो अफिस जाने बाटो त्यही माइतीघर मण्डलाबाटै पर्छ, अनि यता छेउमा मान्छेहरू भाषण गरेर आउँथ्यो। त्यहाँ आन्दोलनमा आउने भन्दा बढी क्यामेरा र पत्रकारहरू हुन्थ्यो कि। यस्तो छ हाम्रो देशमा। अनि कसले गर्ने आन्दोलन? अनि आन्दोलन गर्नलाई पनि कुनै पार्टी नै आउनुपर्ने रहेछ। अहिले मैले पल शाहको लागि पनि त्यही भएर मैले पार्टीहरूलाई हातै जोडेर म एकदमै होइन तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूमध्ये कुनै पनि पार्टी आइदिनुहोस् कि। तपाईँहरू सडकमा आइदिनु भयो भने होइन तपाईँहरूको पार्टी हिट हुने हो। तपाईँहरूले लिडिङ गरिदिनुहोस् कुनै पनि, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे राप्रपा होस्, चाहे माओवादी होस्, चाहे जोसुकै होस्, लाखौँ मान्छे बाटोमा ओर्लिन भने म नेपाल छोडिदिन्छु। ल तपाईँहरूले यो दिन भनेर घोषणा गरिदिनुहोस्, किन तपाईँहरूको मान्छे पनि चाहिने रहेछ कि मैले थाहा पाएँ। किन हामीले मात्रै एउटा आन्दोलन, यदि मैले आन्दोलनको घोषणा गरेँ भने ल म माइती घरमै पल शाहको सपोर्टमा आउँ भनेर मैले यदि भनेँ भने होइन, म लगायत मेरै त्यही 200-400 साथी होला नि, त्यति नै हो। किनभने म सबलाई मासु भात खुवाउन दिन सक्दिनँ। पल शाहको बारेमा बोल्नको लागि अथवा होइन मिडियामा पल शाहको केस छायामा नपरोस् भन्नको लागि होइन, कैयौँ पत्रकारहरूले पनि अहिले हेर्नु भएको छ मेरो लाइभ होइन, उहाँहरूलाई खाजा खुवाउँदा, उहाँहरूलाई खाना खुवाउँदा, उहाँहरूलाई चिया खुवाउँदा, कतिलाई भाडा दिँदा, उ गर्दा होइन मेरो लाखौँ रुपियाँ खर्च भइसक्यो। अब त्यो आन्दोलन गर्नलाई म करोडौँ रुपियाँ त कहाँबाट ल्याउनु? त्यसको लागि मैले पार्टीलाई अनुरोध गरेँ, किन तपाईँहरूसँग पैसा छ, नेताहरूसँग पैसा छ, पल शाहको लागि गरिदिनुहोस्। तपाईँहरूको पार्टीलाई हिट बनाउन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस् फिल्डमा। सर्वसाधारण जसरी अहिले स्वतन्त्र भएर बालेन शाहलाई भोट हाल्यो नि काठमाडौँमा, तपाईँहरू आन्दोलनको एउटा कुनै सूचना मात्र दिनुहोस्। यस्तै स्वतन्त्र, हामी जस्तै स्वतन्त्र मान्छेहरू तपाईँहरूलाई साथ दिन हामी फेरि आउँछौँ। तपाईँहरूकै पार्टी हिट हुन्छ है, एकदम फ्रीमा मेरो सुझाव हो। काङ्ग्रेसलाई पनि, कम्युनिस्टलाई पनि, कम्युनिस्ट दुईवटा छ, नेकपा एमाले, एकीकृत समाजवादी, अर्को पनि छ हाम्रो माओवादी, राप्रपा, जुनसुकै पार्टी होस्, मजदुर किसान पार्टी अथवा जनमोर्चा, जुनसुकै पार्टी होस्, उहाँले एउटा सडकमा आएर पल शाहको सपोर्टमा एउटा लिडिङ गरिदिनुहोस्। तपाईँको पार्टी अहिलेभन्दा धेरै नै चम्केन भने होइन मेरो मुखमा थुक्दिनु होला सबैले। तपाईँको पार्टीको मान्छे धेरै हुन्छ, सबले थुक्यो भने म त बगिहाल्छु नि। त्यही भएर मेरो पार्टीको मान्छेहरूलाई अनुरोध गर्दै टुङ्गाउन चाहन्छु, पल शाह चाँडै छुटोस्। धन्यवाद। कमेन्ट म एकछिनपछि हेर्छु है, कमेन्ट म पछि हेर्छु। अहिले आएर कुरा के हो दाइ भनिरहनु भएको छ, त सायद उहाँले के हो सुनेन कुरो अब यसलाई फेरि एकताल रिपिट गरेर हेर्नु, ठ्याक्कै थाहा हुन्छ। मैले सुरुदेखि भनिदिइरहेको छु, त्यही पनि अन्तिममा फेरि एकताल भनिदिएँ। पल शाह आज छुट्ने 99% सम्भावना थियो, तर उहाँकै मान्छेहरू, उहाँकै वकिलहरूले हामी त बिरामी छौँ भनेर निवेदन दिएर आजको पेशी सारिदिनु भयो अरे। अब सारिदिनु भने मतलब भोलि हुँदैन फेरि यो। केसमा चाहिँ फेरि हप्तामा एक दिन बिहिबार मात्रै हुन्छ अरे भन्ने सुनियो, त्यो कारणले हुँदैन। त्यही हो रहस्य, यही हो। र जसले पुरा हेर्न पाउनु भएको छैन, सुरुदेखि रिमाइन्ड गरेर हेर्नु होला। नमस्ते।